भित्ताको रोगन पुरै फेरिएको दिन मैले ग्यालरीमा जमघट आयोजना गरेको थिएँ। रेशमी कुर्ता र हलुका खैरो जिन्स प्यान्टमा मस्त खुल्दै पल्पसा सबैभन्दा अगाडि आइपुगी। हाई, उसले ढोकामा पसेदेखि यताउता हेर्दैमा आफूलाई अल्मल्याउन थाल्दै भनी, औ ग्रेट। ऊ मेरो ग्यालरी आएको यो पहिलो दिन हो। उसले किताबमा देखेका केही चित्र झुन्डिरहेकै छन्। ऊ चुपचाप मैन झैँ पग्लिन थाले जस्तो लाग्यो। उसले फ्रेन्च वाइनको बोतल मलाई दिँदै भनी, कस्तो अहोभाग्य, म पहिलो पाहुना हुन पुगेछु। म ठान्दै थिएँ। मैले भने, तिमी पनि यहाँ होस्ट नै हौ। उसले मेरो निलो जिन्स कमिजमा न्यू पिन्च दिए जस्तो गरी अलि बढी चिमोटे पनि हुन्थ्यो। फुलनले ग्यालरीको पश्चिम कुनामा बार बनाएकी थिए। त्यहीँ लगेर पल्पसाले ल्याएको वाइन राखी। स्न्याक्स आउनै लागेको थियो। हजुरलाई के टक्र्याउँ? फुलनले पल्पसालाई सोधी। झरी शीर्षकको चित्रबाट ध्यान नखिची उसले जिस्काएर जवाफ दिए, हजुरलाई के मन लाग्छ त्यही देऊ। हजुर सजुर लाउनु पर्दैन भनेर मैले सातो टिप्दा पनि उसको बानी किन जान्थ्यो। पल्पसाको फेला परी ठिकै भयो। कलेजका साथीहरूको सिको गरेपछि मेरो के लाग्छ? कुन दिन बक्स्योस लाउन थाली, स्योस हौर भन्न थाली भने म सोझै कलेज गएर उसका साथीहरूलाई झम्टिनेछु। पल्पसा चित्रहरूमा व्यस्त भई ऊ घरि मोबाइल फोनमा मेसेज चेक गर्थे र घरि चित्र हेर्थे। भित्तानेरी उभिँदा एकटक उसले एसएमएस गरेको देखे। सके कसैलाई जोक पठाएकी हुँदो हो। पात खस्ने क्यानभासतिर सोझी। छिरिङ आइपुग्यो। ऊ चुपचाप भित्तामा मग्न भयो। कार पार्क गर्ने ठाउँको गुनासो त ऊ सधैँ गरिहाल्छ। तिम्रो फ्लाइट कहिले हो? खै जाउँ कि नजाउँ? किन? फोटो एक्जिबिसनमा जाँदा पनि आफैले भाडा हाल्ने? तिम्रो नेपाली ताल। मैले भने, एक्जिबिसन भनेको बिजनेस डिल गर्ने अवसर पनि हो। आफ्ना फोटा बिकाउन सक्छौ। अन्तर्राष्ट्रिय स्तरका थुप्रै ग्यालरी र एजेन्टहरूसँग सम्पर्क हुन्छ। जरुरी छैन, उसले भन्यो। पैसाकै मुख हेरे भए ट्रेकिङ एजेन्सी बन्द गरेर क्यामेरा भिर्थे। फुत्त गायक किशोर पनि आइपुग्यो। हरेक दिन गिटार लिएर निस्कने किशोरले अस्ति भर्खर भनेको थियो, मेरो एल्बम रिलिज हुँदैछ, तपाईँ आउनुपर्छ है। अर्को दिन भनेको थियो, म्युजिक भिडियो बनाउँछु, तपाईँको ग्यालरीमा सुटिङ गरौँ। पेन्टिङबारे गीत हो र मैले सोधेको थिएँ। गीत पनि कहीँ पेन्टिङबारे हुन्छ? उसले मलाई सम्झाएको थियो, लभबारे हो। लभ? अँ, उसले भनेको थियो, मेरो एल्बमको टाइटलै लभ हो, the first love before the second. म हाँसेको उसले चाल पाएन। उसले कहिले यहाँ आएर चित्रहरू हेरेको मलाई सम्झना छैन, तर उसलाई यो ग्यालरी मनपर्छ। भन्थ्यो, यहाँ खिच्यो भने सिंगरको घर बुलन्द रहेछ भन्ने इम्प्रेसन पर्छ। झन् अर्को दिन आएर उसले फेरि मलाई बिथोलेको थियो, ए दाई। हजुर, मैले कुची उछाल्दै पछाडि फर्केर उसलाई सोधेको थिएँ, के भयो? भिडियोमा तपाईँ पनि खेल्नुपर्छ है। हा, कहाँ म म्युजिक भिडियोमा खेल्ने, मैले भनेको थिएँ। एउटा क्यारेक्टर आर्टिस्ट चाहिएको छ क्या, किशोरले भन्थ्यो। मैले गाउनु पनि पर्छ, ओठ चलाए हुन्छ, उसले भन्यो। म हाँसेँ। अनि तिम्री प्रेमिका कहाँ बसेर गाउँछ त? ऊ स्क्रिनमा आउँदैन, उसको फोटो मात्र आउँछ। यो डुएट सङ होइन नि त, उसले भन्यो, सोलो हो। उसले पनि वाइनको बोतल ल्याएको रहेछ। बाठो गायक। फुलनले फेरि कुनातिर लगी। मैले पल्पसालाई चिनाइदिएँ, ऊ मेरो साथी हो, गायक हो। हो दिदी, मैले फर्स्ट एल्बम रिलिज गर्न लागेको छु, उसले भन्यो, the first love before the second. पल्पसा पनि हाँसी। उसको मोबाइल बजेको थियो। तेरेरी मुरली बज्यो बनाइमा भाका भरेकी रहेछ। आफ्नो सेटमा हरियो बटन थिचेर हेलो गरी। किन हाँस्नु भएको? किशोरले सोध्यो। टाइटल सुनेर। मोबाइल अफ गरेर उसले भने, यो सिरियस सङ हो, टाइटल सङ, ट्रेजेडी हुन्छ क्या? उसले भन्यो, तपाईँ पनि आउनुपर्छ है मेरो प्रोग्राममा। त्यति बेला ढोकामा दुईजना पाहुना आइपुगेकोले म त्यता लम्किएँ। मगमग बास्ना आइरहेको ताजा बुके लिएर आएका रहेछन्। टेबलमा राख, यता ल्यापटप भएतिर। Meet my friends. म परस्पर चिनाजानी गराउनैमा व्यस्त भएँ, किनभने त्यसको 2 मिनटमै बाँकी 4 जना साथी पनि आइपुगे। सबैभन्दा उमेर छिपिएका साथी रूपक हुन्। मभन्दा 10 वर्ष जेठा भए पनि उनलाई तिमी नै भन्छु। उनले भित्ताको रोगनको गन्ध र रङ चाल पाइहाले। ब्युटिफुल। उनले ग्यालरी देख्न साथ फर्क्याउँदै भने, कतै म अर्को ग्यालरी त आइपुगिन? पल्पसा छक्क परी। आज उसलाई खुब फोन आइरहेको छ। हेलो गरी। पर्फेक्ट, उनले भने, भित्ताको यो रङले तिम्रा चित्रलाई खुलस्त पारेको छ। बल्ल खुल्यो। पर्फेक्ट। एउटी डच केटीलाई जस जान्छ यसको, मैले भने। पल्पसाले फोन अफ गरेकी रहेछ। वाल्ल परेर मलाई हेरी। तिमीले आजको गेट टुगेदर यही उपलक्ष्यमा गरेको हो? अर्को साथीले सोध्यो। कस्तो लाग्यो त? पर्फेक्ट, उनले दोहोऱ्याए। अरूहरू रोगन ठम्याउन थाले। मधुरो भोलुममा कुनाबाट नुसरत फतेह अली खान सुनिन थालेको थियो। फुलनले स्न्याक्स मिलाउन लागेकी थिए। उसलाई सघाउन म गएँ। पर्दैन पर्दैन, उसले नखरा पारी, म आफै सर्भ गरिहाल्छु नि। तिमी सेक्रेटरी पो हौ, मैले भने। आज पार्टी सेक्रेटरी। ऊ आफै जिस्की। तपाईँ पुरानो जेनेरेसन, किशोर मछेउ आएर भन्न थाल्यो। तपाईँ कुन जेनेरेसनको हो भन्ने कुरा तपाईँ कस्तो संगीत सुन्नुहुन्छ भन्नेबाटै थाहा पाइन्छ। सबैजना हाँसे। पल्पसा मात्र अर्को कुनातिर पुगेकी थिए। त्यहाँ ऊ त्यही पात खसिरहेको चित्रमा दत्तचित्त हुन थाली। तिमीले आफ्नो गीत ल्याएनौ क्यारे, मैले भने, नत्र हामी आज न्यू जेनेरेसन हुन पाइन्थ्यो। तिमी गाउँछौ? रूपकले सोधे। हो अंकल, ऊ फरासी हो। फर्स्ट एल्बम निकाल्न लागेको छु। रिलिज फंक्सनमा तपाईँ पनि आउनुपर्छ है।
हामीलाई नबोलाउने? कपिलकी श्रीमतीले सोधिन्। पप सङको एल्बम हो, टाइटलबाटै थाहा हुन्छ नि। मैले भने, के? The first love before the second. उसले भन्यो, यसमा पप पनि छ, ऱ्याप पनि छ, रेगे पनि छ, ब्लुज पनि मिसा छु। स्लो सङ एउटा छ, अलि सिरियस टाइपको, लास्टमा इन्स्ट्रुमेन्टल पनि राखेको छु। बाब्बा, रूपकले जिस्काए, क्लासिकल हाल्न मात्र बाँकी रहेछ त्यसो भए। को सुन्छ अचेल राग भैरवी? उसले भन्यो, घाँटी सफा गर्न मात्र कहिलेकाहीँ भजन गाउँछु, श्रीमान नारायण नारायण। कपिलकी श्रीमतीले जिस्काइन्, यो त फास्ट भजन हो। उसले भन्यो, स्लो क्लासिकलहरू सुन्नु भएको छैन? ग्यालरी हाँसोमय भइरहेका बेला मैले वाइन थपेँ। Can I help you? मैले पल्पसा छेउ पुगेर वाइनको बोतल ढल्के पारेँ। उसले आँखा भित्तामा टाँसिरहे। त्यहाँ लाङटाङ इन 1995 शीर्षकको चित्र झुन्डिएको थियो। मेरो हातको बोतल थप ढल्काएर आफै वाइन थपी। त्यसो गर्दा हाम्रा औँलाले स्पर्श गर्न पाए। मेरो दायाँ हातका दुईटा औँलालाई उसका तीनटा औँलाले छोएका थिए। यस्तो लाग्यो त्यो ग्लास कहिल्यै नभरियोस्। ऊ पनि त्यही कल्पनामा हुनुपर्छ। ग्लास भरिएर जुत्तामा तर्र हुन थालेपछि मात्र चाल पाई। हामीले हेराहेर गर्यौं। वाइनभन्दा उसको गाला रातो भएको मैले अनुभव गरेँ। उसले मलाई पो जिस्काई, तपाईँको गाला चुइएला जस्तो भयो। ग्लास थाप न त, मैले जिस्काएँ। म जुसमा विश्वास गर्दिन। ऊ के काम भनिहाली, ताजा फल कोपर्न मन लाग्छ, जस्तो स्याउ। म दिनको एउटा स्याउ लिन्छु। मैले ठानेको थिएँ। मैले भने, दिनको 4-5 पल्ट कोपरिनु पर्ला। एउटा कुरा भन त दृश्य। म छेउ आइपुगेको कपिलले हामीलाई हस्तक्षेप गर्दै भन्यो, तिम्रो यो पेन्टिङ लाङटाङ इन 1995 छ नि, के अर्थ छ यसको? भन्नाले लाङटाङ त सधैँ उस्तै देखिन्छ नि, 1995 होस् कि 1985 वा 1975, उसले भन्यो। पल्पसाले मलाई हेरी। मैले भने, पेन्टिङ बुझ्न तिमीले अलिकता रेखासँगै झुम्मिने रङको भावना बुझ्ने प्रयत्न गर्नुपर्छ। तिमी मेरो लाङटाङ सिरिजमा धेरै लाङटाङ देख्दैनौ, तर एउटै लाङटाङलाई भिन्न भावनामा बुझ्न सक्छौ। त्यसमा समय प्रतिबिम्बित छ कि छैन म भन्न सक्दिन, तर मुड चाहिँ छ। चित्रकलाको वास्ता नभएकी उसकी श्रीमती पनि हामी छेउ आइन्। रूपक भने यसबीच मैले बनाएको नयाँ पेन्टिङ स्वाद लिई लिई हेर्दै थिए। कपिलकी श्रीमतीले भनिन्, म पनि बुझ्न सक्दिनँ। बुझ्नलाई केही गर्नु पर्दैन, आँखासँगै मनको ढकनी थोरै खोले पुग्छ। मैले भने, मेरो गीत पनि बुझ्दिन भन्ने कति छन् कति। किशोर हामी छेउ आइपुगेको रहेछ। भन्यो, मेरो घरमै बुझ्दैनन् भने अरूलाई के दोष दिउँ? तिम्रो गीतमा मिसकट भाषा हुने भएकाले होला, छिरिङले भन्यो। एउटा कुरा भनौँ दाई, माइन्ड नगर्नुहोला, उसले भन्यो, तपाईँ बोलीचालीमा के शुद्ध नेपाली मात्र प्रयोग गर्नुहुन्छ? सायद गर्दिन, म त शेर्पा भाषा पनि मिसाउँछु। म पनि आफ्नो गीतमा किन अंग्रेजी मिक्स नगर्ने? उसले भन्यो, रियालिटी भने त्यही होइन जस्तो तपाईँ बोल्नुहुन्छ। हाम्रो आजकलको गीतमा त्यही एउटा समस्या छ। अलि टाढाबाट रूपकले भने, गीत गाएको हो कि बोलेको हो थाहा हुँदैन। आजकल गायकहरू गाउँदैनन्, बोल्छन्, छिरिङले थप्यो। बोल्दाखेरि कहिले चिच्याउँछन्, कहिले खोक्छन्, कहिले रुन्छन्। हाहाले ग्यालरीमा सानोतिनो कम्पनै गयो। किशोर रातो भयो बिचरा। मैले उसका ढाडमा थपथपाउँदै भने, तर यो मेरो साथी राम्रो गाउँछ। कृपाले सोधी, सुनेका छौ? ऊ आफ्नो श्रीमान छिरिङसँग लपक्कै टाँसिएकी थिए। रियाज गरेको सुनेको छु, मैले भने। कहाँ दाई? किशोरले मतिर हेर्दै सोध्यो। भर्याङमा जब तिमी गिटार भिरेर हतार हतार हिँड्दा पनि गुनगुनाइरहेका हुन्छौ। घाँटी सफा गरेको बेला सुन्या होला, छिरिङले भन्यो। फुलनको हातबाट स्न्याक्स खोसेर आफै घुमाउन थाले। पल्लोपट्टिको मुढोमा बस्नु अघि मैले दुईपल्ट घुमाएँ। थकित भए जस्तो लाग्यो। अरू पनि बस्न थाले। रूपक र पल्पसालाई अर्को कुनामा गफ गरिरहेको देखेँ। चियर्स गरे। ग्लास ठोक्न किशोरले खुट्टा उचाल्यो। ऊ फुलनलाई माया गर्छ भन्ने मलाई पहिल्यै थाहा थियो। फुलनले विश्वविद्यालयको पढाइ सकेर मात्र कसैलाई प्रेम सेम गर्छु भनेर अड्डी कसेको पनि मलाई थाहा छ। त्यसैले किशोर आजकल जिस्क्याउँदैन उसलाई। एउटी डच केटीले एक दिन यहाँ ग्यालरीमा मलाई परिवर्तन गरिदिए, मैले भने। उसले भनेको पहिला त मैले बुझ्दै बुझिनँ, तर पछि थाहा भयो भित्ताको रङले यी क्यानभासहरूलाई डिस्टर्ब गरेको रहेछ। उसलाई बोलाएनौ त आज, रूपकले भने। यहाँ भए पो, मैले भने। कुरा त्यसो पो, कपिलले मलाई जिस्कायो। मेरो साथी बेला बेला टोलाउने गरेको कारण बुझियो। के हाम्रो साथीको ध्यान अलि टाढा, खासमा धेरै टाढा हल्यान्डतिर पुग्दो रहेछ र पो, उसले भन्यो। अरू अरू हाँसे। पल्पसा हाँस्न नसकेको मैले ठमाइहालेँ। मोरो कपिल बित्थामा संकट निम्ताइरहन्छ। लिसन, मैले सबैको हाँसो रोक्ने चेष्टा गर्दै भने, ऊ कला प्रशंसक हो र उसले दिएको सुझाव ठिकै लाग्यो, त्यति हो, नथिङ मोर देन that. त्यस केटीले तिमीलाई प्रभावित गरेर ठिकै त गरी, रूपक जान्ने टोपलिए। ग्यालरी आज अर्कै भएको छ। मलाई पनि लाग्छ यी पेन्टिङले न्याय पाएका छन्। पेन्टिङलाई भित्ताले पनि न्याय दिन्छ? किशोरले बुजुर्ग प्रश्न गर्यो। दिँदो रहेछ, बुझियो नि होइन? छेरिङ बाङ्गियो। ऊ त फोटोग्राफर हो नि। भित्ता र क्यानभासको मर्म ऊ जति अरूले अठ्याउन सक्दैनन्। तैपनि ऊ आफै जङ्गिरहेको छ। किन त्यसरी बटारिनु पर्ने? पल्पसा त्यो पात झैँ खसेर हामीतिर कतै अड्न खोजिरहेकी थिए। दाइलाई त्यो डच केटीले नै उद्धार गरेकी हो, फुलन जान्ने भई फेरि प्वाक्क बोलेर। उसले पहिला कमेन्ट गरेपछि उहाँ महिनौसम्म ग्यालेरी आउन छाडेर। मैले उसलाई हेरेँ। ऊ थप्दै थिए। पछि भित्ताको रोगन फेर भनेर चिठी के पठाएकी थिए। त्यसपछि उहाँ कति ह्याप्पी हुनुहुन्छ साँधै छैन। भित्ता र चित्रबीचको सम्बन्ध पश्चिमाहरू बढी छुट्याउन सक्छन्, मैले भने। जस्तो यी भित्तालाई निलो पोत्ने हो भने यी पेन्टिङको आकाश मारिन्छ, त्यो खुल्न सक्दैन होइन?
जस्तो अघि कपिलले देखाएको लाङटाङ श्रृङ्खला छ नि, ती सबैमा आकाश प्रखर रूपले प्रकट भएको छ। त्यसलाई मैले मानिसको कल्पनासँग उडाएको छु। त्यसको त्यो भ्यालु त्यतिखेर रहँदैन जब म यी भित्तालाई पुरै निलो पार्छु। ल चेयर्स। रूपकले फेरि ग्लास ठोके। ग्लास तानेर उनले भने, तिमीलाई म लास्ट 10-11 वर्षदेखि चिन्दै आएको छु। तिमी यसरी कसैको सुझावबाट सजिलै प्रभावित भएको देखेको थिइनँ, तर राम्रो गरेछौ। पक्कै पनि त्यो सुझावदाता हिस्सी परेकी लामो कपाल फरफराउँदै हिँड्ने इन्टेलिजेन्ट, प्यासेन्ट, चार्मिङ हुनुपर्छ। उनले यसो पनि भनेर मेरो खिसी गरे। यो दृश्य छेरिङ जान्ने भयो फेरि तिमीले च्याटमा फेला पारेकी केटी त होइन नि है? पल्पसा कतिखेर ग्यालरीबाट निस्किसकेछ, मैले सुनेको पनि पाइनँ। त्यो थाहा पाएर मेरो अनुहार निन्याउरो भएको सेरिङले मात्र अनुमान गर्न सकेको थियो। किशोर गुनगुनाउन थालेपछि बल्ल पार्टी जम्न थाल्यो। पल्पसा केही पनि नभनी निस्केकाले म भेट्न चोडिए जस्तो भएँ। किशोरले आफ्नो टाइटल सङबाटै गाउन थाल्यो। गिटार थिएन, के भो त, औंला छँदैछन् भने चाहिँ उसले आफूलाई पुरै खोल्न थालेको थियो। 3 ग्लास मात्रै पिए पनि उसका औंलाले मेरो हृदयका तार चलाइरहे। पखेटा भाँचिएर उड्न नसकेको चराको भ्याट भ्याट सुनिन थालेको थियो। चकमन्न रातमा घरिघरि आइरहेको त्यस्तो आवाजले सपना पनि टुक्रा टुक्रा देखिए जस्तो भयो। अरू आवाज थिएन। बिउजेर पर्दा खोले, बाहिर रारुन्ने थियो। संकेत राम्रो थिएन। टेलिफोन बज्यो। कोही आत्तिएको थियो तारको अर्को छेउमा। थाहा पायो है, को बोलेको हो बुझिएन। म झन आत्तिएँ। ए मूर्ख, तिमीलाई थाहा छैन? मैले ठम्याउन नसकेको आवाजले मलाई गाली गर्यो। राष्ट्र अन्धकारमय भइसक्यो, सबै खत्तम भइसक्यो, तिमी के सुतिरहेको? त्यस आवाजले मेरो बाँकी निद्रा पनि पूर्ण भङ्ग गर्यो। जिउभरि बरफ राखे जस्तो भयो। फोन राख्दा त्यस सुनसानमा एउटा हेलिकप्टरले फुत्त भुइँ छाडेको सुने। त्यसअघि काठमाडौँको अन्धकारमा हेलिकप्टरको आवाज मैले सुनेको थिइनँ। निदाउन नसकी टेलिभिजन खोले। अर्को फोन आयो। लौ चौपट भयो। के हो, के भएको हो? मलाई त केही क्लियर भएन यार, मैले भने। बीबीसी चेक गर। बल्ल बल्ल सम्पर्कमा आएको छिरिङले भन्यो। बीबीसी र सीएनएनले काठमाडौँका काठमाडौँ फलाक्न थालेछन्। भारतीय च्यानलहरू पनि मिसिए। फुङ्ग धुलो उडे जस्तो भयो आँखा अगाडि। केही पनि देखिएन केही बेर। एक्कासी केही विस्फोट भए झैँ टोलवासीको खैला बैला सुनेर म बाहिर चोकमा निस्किएँ। राजा रानी सबैको हत्या भइसकेको रहेछ र अधिराज कुमारलाई लिन हेलिकप्टर त्यसरी भगीरथ प्रयत्न गर्दै उडेको रहेछ। हत्या कहिले, किन, कसरी, कहाँ, कसले गरेछ भन्ने एकपछि अर्को खुल्दुली र सन्तासको चर्को माहौल छाडेर म लुसुक्क भित्र आएँ। संसारकै शीर्ष समाचार भइरहेको थियो नेपाल। टेलिफोन यति बज्न थाल्यो, उठाएर साध्यै भएन। सके नेपाल दूरसञ्चार संस्थानको इतिहासकै कीर्तिमान कायम भइरहेको थियो। राजधानीका चोक गली कतै पाइला राख्ने ठाउँ थिएन। घर घरबाट मान्छे निस्केका थिए। अत्यास र अन्यलको कुहिरोले उपत्यकालाई सखारेदेखि डम्म ढाकेको थियो। रेडियो र टेलिभिजनका राष्ट्रिय प्रसारणले अविरल शोकधुन प्रसार गरिरहेका थिए। आधिकारिक सूचनाको अभावमा नागरिक अनुहारहरू आकुल व्याकुल थिए। पत्रिकाका भ्याकुते अक्षर फोटोकपी बनेर हारालुच भइरहेका थिए। सडक केही बेरपछि कर्फ्यू लागे जस्तै हुँदै थियो। आँखा आँखामा आपत्तिको रन्को थियो। अनियन्त्रित भिड जताततै हुर्किरहेको थियो। झुण्ड झुण्डमा उभिएका तन्नेरीहरू नाराबाजी गर्ने तयारीमा थिए। भिडमा थुप्रैको अनुहार खोपरौँला झैँ राखिएको थियो। अगाडि एउटा मारुति भ्यान बत्तिँदै थियो। भिडबाट कसैले ठोक ठोक भनेको सुनियो। मान्छेहरू उचालिएको संकेत पाएर त्यो यसरी मोडियो। धन्नै दुई चारजना किचिएनन्। जाँतो झैँ फनन्नै घुमेर तत्काल त्यो अलप भयो। प्रहरी कताकति उभिएका थिए, तर ड्युटीमा कोही नखटिए जस्तो लाग्थ्यो। सुरक्षा स्थिति जटिल भइसकेको थियो। राष्ट्रिय संचार माध्यमबाट खबर फैलिएपछि कान टाठा पारेर सुनिरहेका सर्वसाधारण एक्कासी सड़कमा निस्केर घन्किन थाले। पूरा उपत्यका अनिश्चयको चरम सरोवरमा डुब्न थालेको थियो। एउटा भिडबाट निस्कन आँट्दा राजा महेन्द्रको शालिग अगाडि म रौँ बराबरले बचेँ। भिडबाट कसैले मलाई हानेको थियो। कानबाट रगत चुहिएपछि म पाखा लागेँ। मैले त्यसरी सोध्नै नहुने थियो। भिडभित्रका आक्रोशित युवकहरूलाई षड्यन्त्रै हो भन्ने तपाईँहरूलाई कसरी लागेको हो भन्ने प्रश्न मैले त्यति बेला गर्नु सम्पूर्णतः मूर्खता थियो। कपाल खौरिएका तन्नेरीहरूले नारा जुलुस गर्दै सहर गुल्जार गरेका थिए। दिवंगत राजपरिवारको तस्बिर नलिइकन गाडी कुदाउनु हुँदैन थियो। कपाल नखौरिकन हिँड्नु पनि जोखिम बन्दै थियो। कुनै पनि बेला त्यस्तो व्यक्ति कहीँ पनि असन्तुष्ट युवकहरूको घानमा पर्न सक्थ्यो। टोल टोलमा निशुल्क कपाल मुण्डन गर्ने क्लबहरूका सूचना टाँसिएका थिए। कपाल खौरिएका युवाहरूको अनियन्त्रित मोटरसाइकल जुलुसले मुख्य सड़क निस्केर दरबार मार्गको दिशा पक्रेको थियो। राजपरिवारका पाँचैजनाको सामूहिक तस्विरवाला फ्रेम लिएर गुड्न थालेका युवाहरूको अनुहार हेर्दा सहरमा थप विपत्तिको अनुमान गर्न सकिन्थ्यो। अगाडि मध्य सड़कमा बालिएको टायरको धुवाँले आकाश अँध्यारो पार्न थालेको थियो। रूखको छायामा उभिएर टाढा बजेको रेडियो सुन्दा गृह मन्त्रालयको कर्फ्यूको सूचना आयो। पसलहरू त खुलेकै थिएनन्। त्यो कर्फ्यू केही दिन जारी रहँदै थियो, किनभने पहिरो चलेपछि खोक्लो भएका ढुङ्गामुढा पनि खस्न थाले जस्तो भइरहेको थियो। यही अस्थिरतामा नयाँ नेपाल जन्मिरहेको थियो। सड़क छेउ तर्किरहेका बेला सुरक्षाकर्मीले निषेधाज्ञा सम्झाउँदै भीड पातलो बनाउन थालेको देखे। रत्नपार्क छेउ दंगा प्रहरीले भीड तितरबितर पार्न बल प्रयोग गर्यो। प्रहरीले लौरो हान्न थालेपछि कैयौं जुत्ता चप्पल सड़कमै मिल्किए।
प्राचीनकालीन राज्यको झझल्को दिने गरी 2 दिनभित्र दोस्रो राजाको शवयात्रा भयो। कर्फ्यू लागेकाले कोही निस्कन पाएन। राज्यारोहण समेत गर्न नसकेका राजाको अन्तिम दर्शन गर्न सड़कमा कोही उपस्थित भएन। छाउनी अस्पतालबाट चक्रपथ हुँदै सिधै पशुपतितिर तेर्सिएको ट्रकमा शव राखिएको थियो। मलामी सैनिकहरू मात्र थिए। अस्पतालमा घोषित भई शय्याबाटै विदा भएका इतिहासका एउटै राजाको विदाईका बेला उपत्यकामा मनसुन अघिको झरी दर्किरहेको थियो। आर्यघाटमा हत्तपत्त अन्तिम संस्कार गरियो। मध्य जेठको धूप भए पनि साँझ चिसो थियो। कर्फ्यूको आदेश कडाई गर्ने गस्ती प्रहरीका आँखा छलेर मैले एउटा सानो गल्ली पछ्याएँ। भित्रका अर्धसड़क र चोकहरूमा भने प्रहरीमाथि छिटपुट ढुङ्गामुढा भइरहेको थियो। दंगा पहिरनका प्रहरी सञ्चालित थिए। केही दंगाकारी पक्राउ परे, केहीले निर्घात लट्ठी खाए, अझै कोही कोही हट्नै मानिरहेका थिएनन्, ब्ल्याङ्क फायर निम्त्याउँदै। प्रहरी भ्यानको साइरन कता कता निरन्तर सुनिन्थ्यो। रेडक्रस अंकित गाडी फाटाफुट्ट गुडेका थिए। कसैले प्रहरीलाई हानेको एउटा इँटा ढाडमा बज्रेपछि म असन्तुलित हुँदै घ्यार्र बन्द गर्न लागि सटरमा अडेस लाग्न पुगेँ। सटर पुरै बन्द भएपछि सिँढीमा आराम गर्न बसेँ। अगाडिबाट आएको भ्यानले नदेखोस् भनेर म रक्सीले बेहोस भएको स्वाङ पार्दै हरिबिजोकले पल्टिएँ। राज्यारोहणका लागि बसन्तपुर दरबारमा परम्परागत समारोह भएको केही घण्टा मात्र गुज्रेको थियो। श्रीपेश र राजगद्दीबाट देशवासीलाई एकताको सूत्रमा भावनाबद्ध गर्ने त्यस कार्यक्रमको प्रत्यक्ष प्रसारण भइरहेको थियो। संवैधानिक पदाधिकारी र राजनीतिक नेताहरू दाम राखेर नयाँ राजाको दर्शन ढोक गरिरहेका थिए। त्रासदीपूर्ण शुक्रबार रात्रिको वियोग प्रतिबिम्बित अनुहारका नयाँ राजाको सवारी नारायणहिटीतिर बग्गीमा चलाइयो। शहरमा विरोध प्रदर्शनको सम्भावनादेखि सैनिकहरूले कडा पहरा दिएका थिए। घोडचडी सैनिकहरूले मूल सड़क नियन्त्रण गरेका थिए र सड़क निस्कने साना गल्लीहरूका मुख थुन्न होसियारीपूर्वक तैनाथी दिएका थिए। परारै चिनेको एउटा शेर्पा आरोहीलाई हस्याङ फस्याङ हिँडिरहेको भेटे। भर्खर अमा दम्बलतिरबाट झरेको रहेछ आङफुर्बा। अनुहार कालै थियो घाममा डढेर। ऊ चार पाँचजना गोरा डोराइरहेको थियो। सड़कमा ट्याक्सी थिएन। फर्स्ट क्याम्पमा राति मैले नराम्रो सपना देखेँ। ऊ भन्दै थियो, भोलिपल्ट वेदर बिग्रेपछि हामीले क्लाइम्बिङ एबन्डोन गर्यौं। उसका अतिथिहरू टक्क अडेर सुनिरहेका थिए। एउटाको नाकमा गहिरी चोट देखिन्थ्यो। भन्यो, हिमाल नचढे पनि मैले यी नेपालको यो चिनो लग्ने भए साथीभाइलाई देखाउन। ठमेलबाट दरबार मार्गतिर दौडिरहेको स्पेनियाली अर्धवैंशीलाई पनि टाढैबाट चिने। औषधि किन्न हतारिए झैँ थियो ऊ। मेरो ग्यालरीमा एक दिन आएको थियो। पेन्टिङ किनुला झैँ गरेको थियो। फेरि आउला भनेर छुट्टिएको पर्यटकलाई मैले त्यहाँ अस्तव्यस्त देखेँ। पहाडमा हिउँद शीर्षक पेन्टिङको रङ खुबै मन पराएको थियो। मैले उसलाई रोकेर सोधेँ, के भयो? प्लेन छुट्ने बेला भयो। उसले भन्यो, ट्याक्सी खोज्न दौडेको, म अब यहाँ बस्दिनँ। किन? पत्रकारहरू ओहिरिएको ठाउँ पर्यटक बस्नु खतरा हुन्छ, उसले भन्यो र फुत्त बेपत्ता भयो। स्पाइडरम्यान हुन सक्छ। सीएनएन, बीबीसीदेखि संसारका सारा संचार माध्यम अनेकानेक क्यामेरा लिएर कभर गर्न थालेका थिए। युद्धग्रस्त क्षेत्रको भान पर्यो। अन्तर्राष्ट्रिय संचार माध्यमको यस्तो विधि ध्यान नेपालले कहिल्यै तानेको थिएन। दरबार मार्गमा ठड्याइएका विभिन्न देशका टेलिभिजन क्यामेराले गिरौलाको थाक्रो झैं सेटेलाइट उभ्याउँदै प्रत्यक्ष प्रसारण गरिरहेका थिए। कोही कोही होटेलै पुग्न नभ्याएर डेडलाइन छोप्न सड़क पेटीमै बसी बसी ल्यापटपबाट तस्बिर समाचार पठाइरहेका थिए। होटल याकानेटीमा विदेशी पत्रकारहरूको मेला लागेको थियो। पर्यटक जाँदै पत्रकार आउँदै। काठमाडौँमा कतै पर्यटकभन्दा पत्रकार बढी थुप्रिएका त छैनन्। दरबार गेटमा फूल चढाउनेको ताँती जहिले उस्तै हुन थाल्यो। म उभिएको बायाँपट्टि दुई वृद्ध एउटा टिभी क्यामेराका अगाडि बोल्दा बोल्दै एकैचोटि हिमताल झैं भक्कानो फुटाइरहेका थिए। हातमा फूल र अगरबत्ती लिएर पंक्तिबद्ध महिलाहरू मैन झैं पग्लिरहेका थिए। जेठ 19 शीर्षकमा दुईटा चित्रका विषय र रङ कल्पना गर्दै घर फर्के। गेट नेरी आरू बोटको आडमा एउटा मान्छे ठिङ्ग उभिएको थियो। क्यापले चस्मा र चस्माले आँखा छोपेर टोलाइरहेको थियो। ऊ मलाई देखेर सतर्क भयो। झुस्स दारी पालेको, अग्लो दुब्लो, गहिरो खाडल परेका गाला, गरुङ्गो झोला बोकिरहेको चिने चिने जस्तो लाग्यो। नमस्कार, उसले दुवै हात जोडेर भन्यो, म सिद्धार्थ। एक्कासी हिउँमा चिप्ले चाहिँ भएँ म। जुत्ता हेरेँ, म केही बोल्न सकिनँ, उभिरहेँ। भित्र आऊ, मैले आफ्नै उमेरको अतिथिलाई निम्त्याएँ। बैठक कोठाको एउटा पेन्टिङमा ऊ घोरियो। त्यस क्यानभासभित्र म पढेको प्राथमिक विद्यालय थियो। आँखै रसाउने, बन्दै नहुने ढोका, वर्षामा चोहिने ढुङ्गाको पातलो छाना, बतास छिर्ने उदाङ्गो झ्याल, भित्र बेन्चहरू लथालिङ्ग, प्राङ्गणको धुलो फुङ्ग उडेको देखिन्थ्यो। गाउँको सिरान बच्चा बच्ची, कोही लुडो खेलिरहेको, कोही गुच्चा हानिरहेको, कोही टालाको बल हुत्याइरहेको र कोही गाउँछ गीत नेपाली ज्योतिको पंख उचाली गाइरहेको हाफ ट्याङ्कका बेला मैले त्यो रचना गरेको थिएँ। बुकी फुलको उकालोपछि चौरमा देउराली ढुकिरहेको विद्यालय देख्दा जुनसुकै पहाडको झझल्को आउँथ्यो। अस्ति भर्खर यहाँ विस्फोट भयो। मैले उभिएर बमको छर्राले प्वाल पारेको भित्ता ऊ यहीँनिर हो देखाएँ। दुई कक्षाकी एउटी बालिका मरेको त तिमीले समाचार पढ्यो होला। एउटा विद्यार्थीको खुट्टा भाँचियो।
सहेला रे, सहेला रे।
ऊ निशब्द त्यही चित्रमा घोरिरह्यो। यसका दुईजना शिक्षक 6 वर्षको दौरान मारिसके। मैले थपेँ, एक शिक्षकले धानिरहेका छन्। तपाईँले के अर्थ दिन खोज्नुभएको? उसले सोध्यो। यो हाम्रो देश र समयको झलक हो, मैले भने। कसरी? यो चित्रले देशको मर्म बोलेको छ अहिले। मैले भने, मेरो देश कस्तो अवस्थामा छ भनेर खोलदुली लाग्यो भने म यही हेर्ने गर्छु।
क्षमा गर्नुहोला, उसले भन्यो, म पनि दोषी छु यसका लागि, तर खासमा कोही दोषी छ भने त्यो हो यहाँको पुरानो जकडिएको राज्य सत्ता। के भन्न खोज्यौ? मैले प्रश्न गरेँ। म भूमिगत छु, उसले धक्नमानी सानो स्वरमा भन्यो, र अहिले तपाईँ कहाँ सेल्टर लिन आएको। तपाईँलाई के लाग्छ? म काउचमा निदाएको थिएँ। सिद्धार्थ उठिसकेछ। सोध्यो, यो घटना कसरी भयो? मैले बुझिनँ, चकित छु। कलेजका दिन सम्झेर माया लाग्छ। हत्या हिंसामा उत्रेको छ, डर लाग्छ। बास दिएँ, सुरक्षा निकायको आँखा लाग्ला, नदिए भवितव्यमा पार्ला। बिलाखबन्दमा छु, निरुपाय उभिरहन्छु, उसलाई हेर्छु। बिहान पनि त्यही चित्र एकटक निहाल्यो र किचनतिर गयो। कुन घटना? उसले चिया ल्याएपछि मैले उभिँदै सोधेँ, अहिले तपाईँ कुन घटना सम्झिनुहुन्छ र? काउच अगाडिको टेबलमा पत्रिका मिलाउँदै उसले सोध्यो, मतिर नहेरी। दरबारको? हजुर, उसले भन्यो चिया तान्दै। मैले पानी पिएँ, ओरेन्ज जुसको बट्टानी छोरेँ। ससाना दुई ग्लास भयो। ऊ भने चिया लिँदै थियो, तैपनि उसको हातमा जुस थमाए। उसले टेबलमा राख्यो। म केही सोच्न सकिरहेको छैन, मैले भने। भर्खर बिउज्या भएर? होइन, मैले भने, यो यति त्रासद घटना छ जसको तत्काल विश्लेषण गर्ने सामर्थ्य ममा छैन। ऊ टोलायो, चिया सक्यो, ग्लास टेबलमा राखेर पत्रिका पल्टाउन थाल्यो। ऊ आफैले ढोका खोलीवरी ल्याइसकेको रहेछ। फोन बज्यो, अमेरिकाबाट घरबेटीले गरेका रहेछन्। के छ हालखबर भन्दै थिए। मैले तपाईँको घर सकुशल छ भन्ने जवाफ दिएँ। उनले मेरा बारेमा सोधेका रहेछन्। ठिकै छ भनिदिएँ। घटनाका बारेमा जान्न खोजे। मैले जाने बुझेको बेली विस्तार लगाएँ। उनले गाली गरे जस्तो लाग्यो। यति कुरा त हामीले इन्टरनेटबाट थाहा पाइसक्यौँ, तपाईँको व्यक्तिगत इम्प्रेसन भन्नुहोस् न। म थाकेको छु डाक्टर साहब, मैले भने। उतापट्टिको फोन उनकी छोरीले लिएछ। सोध्दै थिए, दाई मेरो पप्पी भेट्नुभयो? उस जाबिला अमेरिका उडेपछि पनि त्यही कुकुर सम्झिनुपर्ने। मैले इमेल गरिदिएको थिएँ भाग्यो भनेर। फेला परेको भए म खबर गरिदिइहाल्थेँ। गोवा यात्रा गर्दा मैले छिरिङलाई पाल्न दिएको थिएँ, त्यहीँबाट हरायो। उसले पत्रिकामा सूचना पनि निकाल्यो, कुकुरको तस्बिरसहित। फेला पारिदिनेलाई राम्रै पुरस्कार पनि घोषणा गरेको थियो। तर के लाग्छ, मनाङतिरबाट ल्याएको हाइब्रिड तिब्बती कुकुर उसले अमेरिका उडाउन सकिन र आफ्नै घरमा छाड्ने बेला मलाई धेरै बेर सम्झाइवरी गरेकी थिए। तिथिभन्दा एक साता अघि नै पप्पीको बर्थडे गरिवरी उनीहरू हिँडेका थिए। म यति व्यस्त छु, कसरी त्यसको हेरविचार पुर्याउन सक्छु? के कहिलेकाहीँ कुकुरसँग जिस्किनुको अर्थ म उसँग रत्तिन सक्छु भन्ने हो? मलाई खासै चाख छैन कुकुर बिरालामा। हरायो त के गर्ने? छिरिङ पनि उत्तिकै दुखी छ। उसलाई के को चिन्ता उति टाढा बसेर? आखिर लैजान पाउने होइन र हेरचाह गर्न आउने पनि होइन। उसले फेरि केउराको फूल कस्तो भइरहेछ भनेर सोधी। यो उष्णतामा मलाई फूल सुलभन्दा देश कता जाने हो भन्ने चिन्ता भइरहेछ। यो कुरा ऊ बुझ्न सक्दिन। उसले श्रुतिका बारेमा भने निकै मर्म जनाई। लगभग एउटै उमेर हो क्यारे उसको र अधिराजकुमारीको। यहाँ उन्जेल निकै कुरा गर्ने गर्थे। मलाई पनि स्वाद लाग्थ्यो, विशेष गरी श्रुति आफै चित्र कोर्ने र प्रदर्शनीहरू उद्घाटन गर्न उत्साही देखेर। उनको अकाल मृत्युले मलाई पनि दुःख लागेको छ। छाउनीको सट्टा वीर अस्पताल पुर्याएको भए उनको ज्यान बच्ने थियो भन्ने लाग्छ। राजा वीरेन्द्रको वंशको कोही जीवित रहने थियो। श्रुतिका दुई साना काखे नानीको तस्बिर देखेर बिहोल भएको थिएँ म। सिद्धार्थ केही बोलेन। म कमजोर रहेछु, मैले भने। किन बेचैन छु? किन आफ्नो साथीलाई यतिका वर्षपछि भेटेर पनि म खुसी छैन? ऊ पत्रिका पल्टाउँदै थियो। केही बेर टोलाएर भन्यो, यो अकस्मात भएको घटना होइन। मैले उसको अनुहार हेरेँ। थप्यो, राष्ट्रिय परिदृश्यमा सोच्नुभयो भने यो घटनाले धेरै संकेत गरेको छ। मलाई लाग्छ यसले देशमा थप विपत्ति ल्याउँदैछ। विपत्ति त तिमीहरूले नै ल्याइसकेका छौ, मैले भने। त्यस्ता राजाको हत्या भयो जो ब्यारेकबाट सेना निकाल्न चाहिरहेका थिएनन्। उसले भन्यो, त्यस्ता राजा जो आन्दोलनलाई देशभित्रकै शक्तिहरूमाझ सहमति गराउन चाहन्थे। उसको तर्क विरोधाभासपूर्ण लाग्यो। सेनासँग लड्न तिमीहरू नै तयार बसिरहेका छौ, तिमीहरू नै आह्वान गरिरहेका छौ। मैले भने, जस विरुद्ध गणतन्त्रको अभियान सुरु गर्यौ उसैका बारेमा सकारात्मक चिन्तन गर्न थाल्दैछौ। हामीले समग्रतामा हेर्ने हो र गुणदोषका आधारमा व्यक्तिको इमान्दार विश्लेषण गर्ने हो, उसले भन्यो। मेरा आँखा अघि क्यानभासमा रातो रङको एउटा स्पष्ट आकृतिमा ठिमीकी एक महिला छन्। रातो फेरो भएको कालो धोतीमा सजिएकी। जात्रामा उनीसँग एउटा पुरुष छ जसले भातगाउँले टोपीमा दायाँ कानमाथि कागजको फूल झुन्ड्याएको छ। भोजमा जाने चिन्ह हो त्यो। महोत्सवको मनस्थिति झल्काउने त्यस चित्रमा मैले धेरै रातो किन पोतेँ अहिले ठम्याउन सक्दिनँ। ऋतु परिवर्तनको संकेत पनि छ त्यसमा। उसले हेरेको त्यस चित्रमा पोतिएको रङ रगत जस्तो लागिरहेछ र त्यो क्यानभासबाट चुहिन आँट्दैछ। पेन्टर बाबु, घरबेटीले फेरि फोन गरे। अघि लाइन काटियो। उफ, मलाई यो पेन्टर बाबु भनेको चित्त बुझ्दैन। साइनबोर्ड लेख्ने कमर्सियल आर्टिस्ट भन्ठान्छन् उनी मलाई। कसरी उनी प्राध्यापक भए, कसरी विद्यावारिधि गरे सामाजिक अर्थव्यवस्थामा र कसरी धेरै वर्ष सरकारका विभिन्न निकायमा सल्लाहकार, कहिले परामर्शदाता भएर बिताए। अचेल इमेल गर्नुभएको छैन नि भनेर उनले मलाई घोच्न खोजे। म कतै न उनलाई इमेल गरिरहने जस्तो। यहाँको परिस्थिति बोध गर्न नसकेर देखेर चित्त खाएँ।
म आफै पनि कम्ती व्यस्त छैन। के उनको घरमा बसिदिनुको ब्याज मैले देशका बारेमा सधैँ जसो खबर दिएर उनलाई तिर्नुपर्ने हो? देशको त्यस्तो सुर्ता छ भने किन विदेशिनु पर्यो? त्यतिका वर्ष देश बसेर उनले के योजना गरे, के विचार र चिन्तन दिए, कस्तो बन्यो देश, अनि उनीलाई के को यत्रो विधि चासो? के उनलाई आफूले बनाउन नसकेको देशका बारेमा जिम्मेवारी बोध हुँदैन? यता त आइयो, उनले भने, तर श्रीमती झ्याम्मिन सकेकी छैनन्। म एउटा डिपार्टमेन्टल स्टोरमा काम गर्न थालेको छु, म्यानेजर छु भनौँ न, राम्रै छ, तर जतिखेर पनि त्यतैको सम्झना आउँछ। हेलो, उनकी श्रीमतीले फोन लिएछन्, भनिन्, मेरो त्यो पूजा कोठाको ख्याल गरिदिनु है बाबु। हवस्, मैले भने। उनको पूजा कोठा त मैले कहिल्यै खोलेको पनि छैन, कहिलेकाहीँ राति मुसा दौडेको सुन्छु। मुसा भगवानकै चेलो भएर होला। फोन राखेर कफी ताने, सेलाउँदै रहेछ। अर्को कप बनाउन किचन गएँ। मलाई एउटा चित्र फेरि हेर्न मन छ। कुन? तपाईँले सायद बिर्सनुभयो, उसले मतिर हेर्दै भन्यो, मेरा बारेमा चित्र बनाउनु भएको थियो। ए हो, मैले भने, गोद लिएँ। धेरै अघि बाटामा भेटेको दिन ग्यालरी लगेर उसलाई 2 दिनसम्म स्टुलमा स्थिर राखी मैले उसको आकृति निकालेको थिएँ र त्यसैका आधारमा एउटा कथा चित्रण गरेको थिएँ। म त्यो राजनीतिक स्फूर्ति र ऊर्जा खिच्न चाहन्थेँ जसमा तनेरीहरू कस्तो नेपाल चाहन्छन् भन्ने प्रकट होस्। ऊ हाम्रो कलेजको एउटा नेता थियो। चौरमा विद्यार्थीहरू गोलबद्ध गरी उसले बहस गर्ने गरेको म हेरिबस्थेँ। म कहिल्यै उसँग दोहोरो बोल्दिनथेँ किनभने मलाई राजनीतिमा खास रुचि थिएन। तर त्यो गोलबद्ध विद्यार्थी झुण्ड र बेला मौकामा विषयले रन्काउने सिद्धार्थ र उसका साथीहरू मलाई चाख लाग्थे। जुनियर विद्यार्थी भइकन पनि तिनले मलाई आकर्षित गरेका थिए। उसको आकृतिलाई एउटा पात्र बनाएर तत्कालीन देशबारे बनाएको चित्र मेरो पहिलो प्रदर्शनीमै बिकेको थियो। अङ्ग्रेजी शीर्षक भए पनि त्यसको आशय हामी के चाहन्छौँ भन्ने युवा बोल थियो, जुन चित्र प्रदर्शनी निक्लिने बेलातिर एक सज्जनले खरिद गरेका थिए। ती सज्जन अहिले नेपालमा छैनन्। राजनीतिक चेत भएका चित्र खरिद गर्ने त्यस्ता सज्जन नबसेपछि देशको शोभा कसरी बढोस्? उनी विदेशी विश्वविद्यालयमा पढाउँछन् भन्ने सुनेको छु। बेलायत हो जस्तो लाग्छ। उनको भिजिटिङ कार्ड मैले कता थन्काएको छु, तर त्यो चित्र उनले आफूसँगै लगे भन्ने चाल पाउँदा मलाई निकै गर्व लागेको थियो। उनले त्यो चित्र त्यति बेलाको दर अनुसार निकै महँगोमा खरिद गरेका हुन्। उनकी श्रीमती विदेशी हुनुको कारण पनि हुन सक्छ। ती महिला यौवनकालमा नेपाल आएकी थिइन् विश्वविद्यालयको पोस्ट ग्रेजुएसनको थेसिसका लागि र त्यही बेलाको जम्का भेटले तिनलाई प्रेमालापमा परिणत गरिदिएको थियो। पछि त विवाह गरिवरी बच्चा बच्ची हुर्काइसकेका थिए। ग्यालरी आएको दिन उनले आफ्नी दुवै साना छोरी ल्याएका थिए। क्रस भएका हुनाले हलक्क बढेका कालो कपाल तर गोरो वर्णका ती पुतली जस्ता छोरीहरूलाई बोकाएर उनले त्यो चित्र लगेका थिए। उनकी श्रीमतीले मलाई केही राजनीतिक प्रश्न पनि गरेकी थिइन्। त्यस चित्रको भावभूमि उनी जान्न उत्सुक थिइन्। होइन होइन, म मार्क्सवादी होइन। मैले स्पष्टीकरण दिनु परेको थियो। म कुनै वाद अनुसरण गर्छु भने त्यो हो सौन्दर्यवाद। मैले वियोगान्त बनाउनु पर्ने रहेछ त्यस चित्रलाई, मैले सिद्धार्थलाई भने। किन? उसले सोध्यो। तपाईँ आफैले व्याख्या गरे अनुसार म अभूतपूर्व उमङ्गले भरिएको पात्र निर्माण भएको थिएँ। म तिमीलाई त्यस्तो ज्वाजल्यमा नबनाउन सक्थेँ, मैले भनेर उतिर हेरेँ। तपाईँले मलाई युवा आन्दोलनको पात्र बनाउन खोज्नु भएको थियो, अनि आन्दोलनको पात्रलाई तपाईँले कसरी वियोग दिन सक्नुहुन्थ्यो? तिमी गोली लागेर ढलेको बनाउन सक्थे। मलाई ढालेको भए, उसले भन्यो, तपाईँले अर्कैलाई प्रमुख पात्र बनाउनुहुन्थ्यो। किन? मैले प्रश्न गरेँ। किनभने मैले तपाईँको चित्रको भार बोक्न सक्ने थिएन। कसरी? मेरो प्रश्न थियो। जुन पृष्ठभूमिको चित्रणमा तपाईँको चित्र आधारित हुनुपर्छ, उसले भन्यो, एउटा असफल नायकले त्यो जिम्मेवारी लिन सक्थेन। म आशावादी नभएको भए तपाईँको दृष्टिकोण गलत हुन्थ्यो, उसले भन्यो। चित्रकारले समाज हेर्छ, समाजको वैज्ञानिक विश्लेषण गर्छ, समाज अपूर्व आशाको अबिरले रङ्गिएको हुन्छ। त्यसो भए गल्ती कहाँ भयो त? तपाईँले हतार गर्नुभयो। कसरी? तपाईँले त्यो चित्र बलजफ्ती टुङ्ग्याउनु भयो, उसले भन्यो, त्यो वस्तुनिष्ठ भएन। किन? मैले फेरि प्रश्न गरेँ। म चाहन्थेँ चित्रले एउटा तार्किक निष्कर्ष दियोस्, उसले भन्यो, तर तपाईँले मलाई रोक्नुभयो। तिमीले त्यति बेला केही पनि त भनेनौ। मैले भने, तिमी उल्लासमा थियौ, होसमा थिएनौ। तपाईँले मलाई सोध्नुभयो, उसले प्रतिप्रश्न गर्यो। तिम्रो अनुहार तिम्रो जवाफ थियो। त्यही त गल्ती भयो, उसले भन्यो। खासमा म के चाहन्थेँ तपाईँले ठम्याउन सक्नु भएन। तिमी के चाहन्थ्यौ? म चित्रको आत्मा नै परिवर्तन गर्न चाहन्थेँ, उसले भन्यो। तपाईँ रूपमा जानुभयो, सारमा जानु भएन, अनुहारको विश्लेषण गर्नुभयो, आँच छाम्नु भएन। भन्नाले तपाईँले मलाई एउटा पात्रका रूपमा प्रस्तुत गर्नुभयो, उसले भन्यो, प्रवृत्ति मान्नु भएन। के फरक पर्छ? म प्रवृत्तिको भूमिका गर्न चाहन्थेँ, उसले भन्यो। तपाईँले मलाई रोमान्टिक हिरो बनाइदिनु भयो, म एउटा पात्रमा सीमित भएँ। तर मैले तिमीलाई त्यत्रो भूमिका दिएको थिएँ। व्यक्तिगत भूमिकाले के गर्छ? उसले भन्यो। म प्रवृत्तिगत भूमिका लिन चाहन्थेँ। तिमी परिपक्व थिएनौ, मैले भने, र म पुरै चित्र पुनर्लेखन गर्न पनि तयार थिइनँ। त्यति बेलाका लागि त्यो चित्र आफैमा एउटा परिवर्तन थियो। समकालीन चित्रकलामा त्यो दह्रो र शैलीवान चित्र थियो।
मैले बनाउनु भनेको थिएँ? उसले प्रश्न गर्यो। थिएन। अनि तिमीलाई जे सोचेर मैले बनाएको थिएँ तिमी उल्टो निस्क्यौ। तपाईँ दिग्भ्रमित हुनुहुन्छ, उसले भन्यो। मेरो चरित्र तपाईँले यसरी निर्माण गरिदिनु भएको छ। म जहाँ जे जसरी जहिले भए पनि एउटा निश्चित उद्देश्यका लागि लड्थेँ। मैले तिमीलाई विद्रोही पात्रको रूपमा परिकल्पना गरेको थिइनँ। त्यही त भन्दैछु, उसले भन्यो। तपाईँले एउटा यस्तो मूर्ति बनाउनु भयो, त्यसको रूपको बसमा पर्नुभयो। ऊ भित्रको स्वभाव कस्तो बनिरहेको छ तपाईँलाई हेक्का भएन। मैले सोचेको थिएँ तिमी परिवर्तन चाहन्छौ, सकारात्मक परिवर्तन, र त्यसको माध्यम तिमी शान्तिपूर्ण आन्दोलनलाई बनाउँछौ। त्यही त तपाईँको अदूरदर्शिता भयो, उसले भन्यो। मलाई समय र देशमुक्त पात्र बनाइदिनु पर्थ्यो। किन? त्यसो भए तपाईँलाई कुनै समस्या पर्ने थिएन। म तपाईँ कहाँ सेल्टर लिन आउने थिएन। त्यस्तो चरित्र काल्पनिक हुन्छ। त्यस्तो पात्रले चित्र कस्तो बनाउला? मैले भने। हो, बल्ल बुँदामा आउनुभयो मेरा आदरणीय चित्रकार। तपाईँ आफ्नो रचनालाई जीवन दिन चाहनुहुन्छ र पात्रहरू जीवन्त हुन् भन्ने चाहनुहुन्छ भने आफ्नै पात्रको विकासबाट किन अत्तालिनुहुन्छ? के यो तिम्रो विकासको रूप हो? विध्वंसकारी भन्नुहोला तपाईँ। भने ध्वंस केका लागि? नयाँ रचनाका लागि। ध्वंस नगरी नयाँ काम हुँदैन? के को ध्वंस भन्ने प्रश्न अहम हुन्छ। यो जकडिएको राज्यलाई नयाँ जीवन दिन यसको मकिएको स्वरूपमाथि प्रहार गर्नुपर्छ। हामी त्यही गर्दैछौं। तर यहाँ जनता मर्दैछन्। पुरानो सत्ताका केही प्रतिनिधि केही चुराकी र केही घानमा परेर मारिएका छन्, उसले भन्यो। तपाईँ समाजदार हुनुहुन्छ, यस्तो कुरा आफै बुझ्न सक्नुहुन्छ। यो अवस्था कसरी सिर्जना भयो? के राज्यले हामीमाथि पहिला हिंस्रक आक्रमण गरेको होइन? हाम्रा निहत्ता मान्छेलाई जेल नेल, शारीरिक यातना र गोली हान्नेसम्मका काम भएका होइनन्? उसले प्रश्न गर्यो। त्यसको प्रतिरोध गोलीले नै गर्नु पर्थ्यो त? विकल्प के थियो? थिचिएका पेलिएका जनताले त्यसको प्रतिकार सही ढंगले गर्न हतियार उठाए। हतियार बिनाको आवाज राज्यले कहिल्यै सही ढंगले सुन्न खोजेको छ? के हाम्रो समाज यति हिंसात्मक छ? यसको प्रकृति त्यही हो? मैले प्रश्न गरेँ। जनतालाई शान्ति होइन, न्याय चाहिएको छ। शान्तिको न्युमा जनताको जीवनमा अशान्ति भएको कसले हेर्ने? न्याय हुन्छ भने शान्ति आफै हुन्छ। राजा वीरेन्द्रले न्यायपूर्ण देश बनाउनुको सट्टा शान्ति क्षेत्र घोषणा गरे। त्यसमा सहमत हुन सकिन्न। म चुप लागे। उसले थप्यो, हामीले शान्तिपूर्ण देश खोज्ने होइन, न्यायपूर्ण देश माग्ने हो। न्यायका लागि जनतामाथि अन्याय गर्नु कुन कायदा हो? मैले प्रश्न गरेँ। न्याय के हो, अन्याय के हो छुट्याउने क्षमता तपाईँसँग हुनुपर्छ। छैन जस्तो लाग्छ। मैले चाहेको भूमिका गर्न पाएको भए न तपाईँको यो तस्बिर जस्तो स्कुल देख्नु पर्थ्यो, न देशको दुरावस्थाको छिटा राजाको दरबारमा पनि पर्थ्यो। तिमी अमूर्त व्यञ्जना गर्न थाल्दैछौ। किन? दरबारलाई कसरी मुछ्न सक्छौ? तपाईँ यो स्कुललाई देशको प्रतिबिम्ब मान्नुहुन्छ। म त त्योभन्दा सक्कली प्रतिबिम्ब दरबारलाई मान्छु। किन? किनभने देशको जर्जर अवस्थाको प्रतिछाया हो त्यो। हरेक घर जीर्ण भइरहेको छ। परिवारमा सिर्जित संघर्षको अन्तर्सम्बन्ध र अन्तर्प्रेरणा देशको समग्रतामा निहाल्नु नै वैज्ञानिक मूल्याङ्कन हो। तर यसमा त कसको सनकले गोली चलाएको हो प्रश्न आएको छैन र? हो भने पनि त्यो सुविधा सम्पन्न आलिशान चार दिवारमा युवराजलाई सडाएर गाँजा, चरेस, रक्सी र बन्दुकमा लिप्त छन् कि किन बनाइयो? राजाको ध्यान पुगेन। तपाईँ घटना बुझ्न सक्नुहुन्न भन्ने लाग्दैछ अहिले, उसले भन्यो। म उसलाई हेर्न विवश भएँ, किनभने ऊ मेरा तर्क अस्वीकार गरिरहेको थियो। तपाईँ व्यक्तिको कुरा गर्नुहुन्छ, म संस्थाको गर्न खोज्दैछु, उसले भन्यो। व्यक्तिले संस्था बनाउँछ र चलाउँछ। म व्यक्तिगत स्वतन्त्रताको पक्षपाती हुँ, मैले भने। तपाईँ व्यक्तिलाई जोड दिनुहुन्छ, त्यही कारण तपाईँका सोचाइ धेरै माथि उठ्न सकेका छैनन्। हामी देश बनाउनुपर्छ भन्ने आन्दोलनमा छौं। म तिम्रो मान्यता बुझ्ने चेष्टा गर्दैछु, तर तिम्रा नीतिगत अस्पष्टता र कार्यशैलीगत विरोधाभास सही ठम्याउन सक्दिन, मैले भने। म तपाईँ कहाँ आउनुको खास कारण त्यही हो। तपाईँ मलाई बुझ्न सक्नुहुन्छ र हामीले चाहेको परिवर्तन खुट्याउन सक्नुहुन्छ। तपाईँ त्यही चित्रकार हो जसले मलाई प्रेरित गरेको थियो। म त्यसैबाट हौसिएर पनि हिँडेको हुँ। कहाँ? भूमिगत हुन। त्यसपछि म खुकुरीको धारमा हिँडिरहेको छु। तिमीलाई राजनीतिक भूमिका दिएर मैले गल्ती गरेँ। तपाईँ आफ्नै छाया देखेर तर्सिनु भएको छ। मैले तिमीलाई विद्यार्थी बनाउनु पर्ने रहेछ। अनि म के राजनीति गर्दिनथेँ? तिमी वकिल बन्न सक्थ्यौ, झन बढी बहस गर्न सक्ने थिएँ कि? पत्रकार भएको भए देशको अन्तरङ्ग अनुसन्धान गरेर तपाईँलाई झन अत्याउँथे कि? संगीतकार पनि हुन सक्थ्यौ, के थाहा म झन जनतालाई उचाल्ने गीत संगीत गर्थे कि? तिमीलाई किसानको रूपमा प्रस्तुत गरेको भए कोदाली लिएरै क्रान्ति गर्थे कि? कामदारका रूपमा कोरिया अरब पनि पठाउन सक्थे, झन उतैबाट गोर्खालीहरू बटुलेर ल्याउँथे कि? अमेरिका पठाएको भए त ढुक्कै हुन्थ्यो होला। तपाईँ कसरी सोच्नुहुन्छ? म जहाँ पठाइन्थे त्यहीँको रामविलासमा भुल्ने थिएँ। संगठन गरेर जहाँबाट पनि म परिवर्तनको शङ्ख बजाउन सक्थेँ। तिमीले हतियार बोकेकामा म क्रुद्ध छु, मैले भने। तपाईँको प्रभाव, तपाईँको चित्रले मलाई उक्साएको छ। म जे छु त्यसको ठूलो श्रेय तपाईँलाई जान्छ। नत्र म अर्थशास्त्रको उच्च अध्ययन गरेर प्राध्यापक बन्ने ताकमा थिएँ। जुन दिन तपाईँले मेरो चित्र बनाउनुभयो त्यसै दिनदेखि म एउटा योग्य नागरिक बन्न सक्छु र जनतालाई क्रान्तिको आँधीमा परिणत गर्न सक्छु भन्ने हिम्मत बढेको हो। गलत। कति योग्य नागरिक बन्यो भविष्यले मूल्याङ्कन गर्नेछ, मैले भने। तर तिमी आफै खुकुरी बनेर प्रिय नेपाली शरीरहरू छिनालिरहेका छौ। त्यसले देशमा लामो रिक्तता र तिक्तता मात्रै उत्पन्न गर्नेछ। तपाईँ चित्रकारको रूपमा समाज परिवर्तनको उद्देश्य राख्नुहुन्न? राख्दिन। समाज सुधार्ने चित्रको उद्देश्य हुँदैन। चित्रकारी त राजनीति होइन, चित्र संगीत जस्तै हो। दैनिक जीवनबाट यो पर हुन्छ। एउटा कला हो जसले दर्शकको मन र चेतनालाई एकैपटक स्पर्श गर्छ। यसले रेखा र रङको तालमेल मात्र खोज्छ। म रङको अभ्यास र प्रयोग गर्छु, सुन्दरता खोज्छु, राजनीति होइन।
सुन्दरता जीवनका तीता वास्तविकताहरूमा हुन्छ। तपाईँका रंगहरू यी झुटा विषयमा भ्रममा अल्झेका छन्, उसले भन्यो। चित्रकारले क्यानभास मार्फत राजनीति गर्ने हो भने राजनीति र कलाको दूरी मेटिन्छ। यी दुई विषय आफ्नै आड र अडानमा रहनुपर्छ। राजनीति देशको मूल नीति हो, तर कलालाई यसको नारा बन्न दिनु हुँदैन। राजनीतिबाट टाढा रहने विधाहरूले समाजलाई समय र सौन्दर्यबोध गराउन सक्छन्, दिशा र दायित्वबोध गराउन सक्छन्। राजनीतिको छायामा रहने कलाले मौलिक भूमिका पाउँदैन, स्वतन्त्र अस्तित्व बिना यसको जीवन हुँदैन। त्यसो भए म तपाईँलाई बाहिर लैजान चाहन्छु, उसले भन्यो। कहाँ? तपाईँ चित्रकार आफै देश चिन्ने प्रयत्न गर्नुहोला, आफै जाँच्नुहोला। तपाईँले यहाँ बनाइरहेका यी यावत चित्रको कुनै माने छैन। यो संस्कृति, यो नाचगान, यो रामरमिताका रंगको भुलभुलैयामा परेको तपाईँ आफै थाहा पाउनुहुनेछ। उसको घोषणाबाट म छक्क परिबसेँ। अर्को चरण कफी उमाले। उसले भने लिएन, उभिरह्यो, ढिटले बनेको रहेछ। उसको धातु अर्कै छ। पर्दा खोलेर बगैँचा हेरेँ। पल्लो घरको कापबाट अलि पर एउटा थुम्कामा निलो फूल देखेँ। शिरिष झर्दै होला हावाको झोक्काले। शिरिषका आखिरी फूलहरू झर्दैछन्, ऋतु परिवर्तनको बोल गर्दै। अब मनसुन सुरु हुनेछ। आउने भेलले काठमाडौँको फोहोर सफा गर्नेछ। आफै हिलामे बनेर यो प्राचीन सहर 2-3 महिना दलदलमा फस्नेछ। यहाँका नागरिकका आँखाको कचेरा पखाल्न शरदयामको शिरशिर बतास आउनुपर्नेछ। काठमाडौँमा जात्राहरू हुन थाल्नेछन्। जात्राका बेला बज्ने परम्परागत धुन र जताततै पोतिने रंग अनि मधोसी जात्रालुहरू म यसपटक देख्न पाउने छैन। सिद्धार्थ मलाई उसले निम्ताएको परिवर्तन हेर्न डोर्याउँदैछ। के त्यो परिवर्तन हो? कहाँ जाने? तपाईँ असल चित्रकार हो भने आफ्नै आभास पाउनुहुनेछ। म तपाईँलाई कहाँ र किन डोर्याउँदैछु? किन मलाई लैजान चाहन्छौ? मैले प्रश्न गरेँ। प्रतिक्रियावादी कित्तामा गए भए पनि सृजनशील व्यक्तिका नाताले तपाईँलाई दिशानिर्देश गर्नु मेरो कर्तव्य हो। म गइनँ भने ठिकै छ, प्रतिक्रान्तिकारी भाषमा तपाईँ आफै जाकिनुहुनेछ। इतिहासले गद्दार ठहर गर्नेछ र तपाईँको उद्धार कसैले गर्न सक्नेछ? डोकामा फुत्त फुत्त सुन्तला खसालिरहेको छ किशोरी। कान्लामा ठिङ्ग उभिएका सुन्तलाका बोट ऊभन्दा केही अग्ला छन्। कुनै त छुट्याउनै सकिँदैन। ऊ अग्लै हो कि बोट, किनभने ऊ डिलमा उभिएकी छ। आफ्नै मेसोमा छे। एकपटक बोटको हाँगा तान्न खोज्दा हाँगाको मायाले आफू ढलफल हुन्छ र कान्ला मुनि पछारिन्छ। डोको उँधो मुन्टो हुन्छ र सुन्तलाका दाना डोका बाहिर असरल्ल पर्छन्। ज्या उसको मुखबाट झर्छ अनि उठ्छे। उसको फ्रकभरि ल्याप्याच्च तोरीका फूल टाँसिन्छन्। अर्को कान्लामा छ उसको भाइ। उसले भने डोको भर्न लागिसकेको छ। किशोरी हतार गर्छे, मेलो सिद्ध्याउनु छ र घर पुगेर खाना पकाइवरी धन्दा भ्याउनु छ। पश्चिम डाँडामा सूर्य निभ्नु अघि बत्ती बाल्न घर फर्किसक्नुपर्छ। राति हामीले उसकै घरमा बास गरेका थियौं। उसैले खाना खुवाइवरी बिस्तारा मिलाइदिएकी थिए। उसको भाइ लालटिनको प्रकाशमा धेरै बेर पढिरहेको थियो। सिद्धार्थ र उसका साथीहरू किशोरीका बाबुलाई फकाइरहेका थिए। म निदाउन सकिनँ अबेरसम्म। स्लिपिङ ब्यागभित्र कोल्टो फेरिरहेँ। घरि चर्को स्वरमा, घरि सुस्तरी सिद्धार्थ बोलिरहेको थियो। बुढालाई इतिहास भनिरहेको थियो। ऊ उनकी छोरीलाई जनयुद्धमा सरिक गराउन चाहन्छ। गाउँभरिबाट 15-16 जना तन्नेरी टिपिसकेका थिए तिनले। भालेखोर पस्ने बेलामै गाउँ छाड्नु थियो। बुढा मानेका छैनन्। उनीहरूले दिनभरिको म्याद दिएका छन्। सिद्धार्थ पिँढीमा पलेटी कस्दै अझै बुढालाई फकाइरहेको होला। म यता तोरीबारीमा उसले सम्भवतः आखिरी पटक सुन्तला टिपिरहेको निहाल्दैछु। म एक्लै पर्नेछु गई भने बुढाले भनेका थिए। जनताका लाखौं लाख छोराछोरी हुनेछन् तपाईँको साथमा, सिद्धार्थले सम्झाएको थियो। उसलाई धेरै पढाउन सकिन। उनी भन्दै थिए, अहिले मलाई त्यही सुर्ता छ। धन्दा नमान्नुहोस् बा, क्रान्तिमा उभिएपछि उसले दीक्षा प्राप्त गर्नेछ, ऊ भन्दै थियो। म उसलाई हेर्छु, तोरीको डाँठ चाहिँ कमलो लाग्छ, अनुहार उज्यालो छ। हरेक दिन घामको डाम, ताजा हावा, सुन्तलाको रस पसेको आँत र माथि जंगलबाट झरेको कलकल पानीले बनेको शरीर, कम्मर चुडिएला जस्तो। पहिला स्कुल जाँदाखेरिकै कमिज र फ्रक पहिरिएकी सानो सुन्तला र तोरी झैँ फलेको फुलेको देखिन्छ। घाम अब सुन्तलाबारीमा प्रवेश गर्न लागेको छ। उसको छाया तोरीबारीमा खस्छ। उसलाई धेरै जिज्ञासा, धेरै कौतूहल, धेरै डर लागिरहेको होला। जानु पर्यो भने यो भाइ र उमेर घर्किसकेका ती बाबुको निकै ख्याल आउनेछ। जंगलमा त ऊ एक्लै पर्ने छैन, गाउँका अरू केटीहरू पनि छन् आफ्नै उमेरका। तै के कसो हो? धेरै शङ्का र भयको रस पसेको छ उसको अनुहारमा। ऊ आफू केही निर्णय गर्न सक्दिन। बाबुका शब्दहरू नै उसलाई मार्गदर्शन हुनेछन्। म फेरि हेर्छु उसलाई। ऊ अझै व्यस्त छ सुन्तला टिप्न। डोको आधा आधी मात्र भइरहेको छ।
जाओ जी जाओ, जाओ।
तपाईँहरू किन यस्तो काममा लाग्नुभयो? बुढाले सुस्केर काटेका थिए। तपाईँकै निम्ति हो बा, सिद्धार्थले तेल दलेको थियो। न तपाईँको घरमा बिजुली छ, न टेलिफोन छ, न टेलिभिजन, न सुन्तला बेच्ने बजार, न सडक। धनीमानी बोकेर उडिरहने जहाज मात्र हेरेर तपाईँ हामी कति दिन सहने? यो त भगवानको खेला हो, बुढाले भनेका थिए। यही त गल्ती भइरहेछ। ठूला ठालुले गरेका कुकृत्यलाई हामी भगवानको कृपा सम्झिरहेका छौं, उसले सम्झाएको थियो। यही पखेरामा जन्म्यौं, यहीँ हुर्क्यौं, हामी माटी कोरेलाई यो सब ज्ञानगुण कसरी हुने?
यहाँ अस्पताल छैन, एक दिन टाढा जाब स्वास्थ्य चौकी छ, तर त्यहाँ न डाक्टर न औषधि। प्राइमरी स्कूल छ, तर एउटै शिक्षक छन्, पढाउन भ्याउँदैनन्, न राम्रो पढाउन सक्छन्। उसले थप्यो, यही तालले पनि तपाईँ हाम्रा सन्तति पुस्तौं पुस्तासम्म माटी कोरी नै रहनेछन्। माटो कोर्नु बाहेक हामीसँग कुनै उपाय रहने छैन। त्यो त हो, धनीमानी ठूला ठालु शोषक सामन्ती बुर्जुवाहरूलाई के छैन? उसले भन्यो, कस्तो उपचार, कस्तो शिक्षा, कस्तो मनोरञ्जन, कस्तो गाडी, कस्तो सुविधा चाहियो, सब जुटाउन सक्छन्। तर भिरमौरी जस्ता भिर पहराका दाजुभाइलाई के छ? धनी भए त जसलाई पनि सुविधा मिल्छ नि, बुढाले भनेका थिए। हामी गरिब भयौँ र पो हामीलाई केही थाहा छैन। तपाईँ हामीलाई कसले गरिब बनायो? उसले भन्यो, कोही पनि पहिला धनी थिएन, तर राज्य सत्ता मुठीभरका ठालुहरूले आफ्नो पन्जामा पारेपछि आफ्नै नातागोता, इष्टमित्र र भाइ भारादारलाई पोस्न थालेपछि यत्रा जनता कसरी धनी हुने? उनी टोलाए। राज्य सत्ता जनताको हातमा नपरेसम्म तपाईँ हामीले खोजेको सुख सुविधा केही पाइँदैन। तपाईँको छोरीले पढाइ छाड्नु पर्यो, तर ठालुहरूका छोराछोरी अमेरिकामा फर्स्ट क्लास स्कुल कलेजमा पढिरहेका छन्। भोलि तिनै डाक्टर, इन्जिनियर, योजना आयोगका सदस्य र नेता हुन्छन्। विकास तिनले आफ्नै पोल्टामा पार्छन्। तपाईँ छोरीलाई बिहे गरेर पठाउनुहुन्छ, ऊ माटी कोरेको माटी कोरे नै रहन्छ। अनि के उसले आफ्ना सन्तानलाई राम्रो स्कुलमा पढाउन सक्छ? हाम्रा सन्तान दर सन्तान यसरी नै पिल्सिनेछन्, यही भिरपाखामा झुन्डिरहनेछन्। देश भने तिनै ठूला ठालुले चुसिरहनेछन्। म यता एउटा बोटमा छेकिएर सानो र उसको भाइलाई अझै हेरिरहेको छु। मैले आफूमा उनीहरूको आँखा पर्न दिएको छैन। म उनीहरूलाई चिहाउन चाहन्छु। भोलिदेखि म किशोरीलाई यो रूपमा पाउने छैन। के थाहा ऊ बन्दुक बोकेर कहाँ हिँड्नेछ, कुन प्रहरी चौकी लुट्न कहाँ कहिले कता कसरी आतंककारी बन्नेछ, क्रान्तिकारी बन्नेछ, शहीद बन्नेछ। उसलाई त्यसको अनुमान छ कि छैन? ऊ कहाँ किन कसरी होमिने हो उसलाई आभास छैन। अहिले त ऊ फगत डोकामा सुन्तला फुत्त फुत्त खसालिरहेकी छ। भोलि यसरी नै ऊ एउटा गोलीले फुत्त ढालिन बेर छैन र यसरी नै डोकामा हालिन बेर छैन। सुन्तला भर्ने डोकामा भोलि ऊ रगतमा लुटपुटिएर राखिएको न उसको भाइले देख्नेछ न उसलाई जन्म दिने बाबुले देख्नेछ। त जान्छेस् त दिदी? भाइ पल्लो बोटबाट सोध्छ। खै बा के भन्नुहुन्छ? ऊ जवाफ दिन्छे। कहिले आउँछेस् नि? मलाई के थाहा। दशैं तिहारमा त बिदा देलान् नि, मलाई थाहा छैन। बन्दुक चलाउनु पर्छ रे, गोली हान्नुपर्छ रे, बम बनाउन सिक्नुपर्छ रे। बम त भयंकर आवाज गरेर पड्किन्छ रे हो दिदी? खै मैले देखा छैन, थाहा पनि छैन। मलाई त बन्दुक चलाउन मन लाग्छ, भाइले भन्यो। देखा छस्? ऊ सोध्छे। सिकारीले बोकेको देखा छु, चरा खसालेको पनि देखा छु। कहाँ? परारै हो, हाम्रो स्कुल जाने बाटोमा। अहिले त सिकारीहरू कतै छैनन्, सबै बन्दुक खोसेर लगिसक्यो रे। त्यही भएर चराहरू अचेल जताततै देखिन्छ, उसले भनी। मलाई त ढुकुरको मासु मिठो लाग्छ। तैँले चाखेकी छस्? छैन, सानोले भनी। मलाई त चरा मारेको मनै पर्दैन। उनीहरूले सिद्धार्थ र उसका साथीहरूले बोकेका हतियार देखेका रहेनछन्। सिद्धार्थले त पाइन्टमा पेस्तोल घुसारेको छ। उसका साथीहरूको भने मैले वास्ता गरिनँ। मलाई सिद्धार्थले किन यहाँ ल्याएको हो? किन उसले मलाई यो सबै देखाउन खोजिरहेछ? ऊ किन यस्तै सोझी किशोरीलाई बलिदानी बनाउन खोज्दैछ? गाउँका अरू युवा पनि तिनले तयार गरिसकेका छन्। गाउँका हुर्कौला र बलिया पाखुराहरू रित्याउन खोजिरहेका छन्। मलाई उदेक लागिरहेछ। भर्खर रस पसेको फूल जस्तै किशोरीका हातमा गोली थमाउन उनीहरू सक्दो जोड गरिरहेका छन्। फेरि हेर्छु, केटी आत्तिएको भान पर्छ मलाई। ऊ फेरि तल्लो कान्लामा पछारिएकी छ। ऐया, मैले सुने, म जान सक्दिनँ, तर उसको भाइले सुनेको छैन। म उसलाई उठाउन गएँ भने उनीहरूलाई च्याउन पाउने छैन। म निष्ठुरी भनेर उभिरहन्छु। म अझै उभिन सकेकी छैन। त गइस भने घर आइराख है दिदी, भाइ भन्छ, तर उसको जवाफ आउने छैन। तल गाउँको टुसा निस्केको हरियो बारीतिर हेर्छ, पर काउली उम्रिरहेको गरातिर पनि देख्दैन। कहाँ गई त दिदी? ऊ दर्खरिएका घुँडा सुमसुम्याउँदै उठ्छ र फेरि डोकामा सुन्तला भर्छे। घर आउँदा एउटा बन्दुक पनि ल्याइजा है, ऊ भन्छ। के भनेको ऊ बुझ्दिन। गराबाट उठेर कान्लामा उभिन्छे। म चलाउन सिक्छु क्या, ऊ भन्छ। के चलाउन? बन्दुक। पढ्नु पर्दैन? त पढ्नु नपर्ने भएर जान लागेकी हो र? होला नि, ऊ भन्छे। त्यसो भए म पनि पढ्दिन, भाइले भन्यो। ऊ भारी बोकेर घर फर्किन तन तयार भइसक्यो। म फर्किन्छु उनीहरूको पछि पछि। कान्लाको बाटो, चिसो माटो, छाया कोर्लेर हिँडिरहेको घाम, तोरी फूलमा सुन्तलाले दफारेका छाप, पुतलीहरू उड्ने हावा, नलीडाँठहरू चलमलाउने बारी, पात पत्कर उड्दै थुप्रिने आली, तुवालाले ढाक्ने आकाश, वर्षातमा भेल बग्ने खोल्सा, पहाड़को पसिना निक्लेर कुलकुलाउने कुलो अनि परिश्रमीहरू दैनिक ओहोरदोहोर गर्ने चिप्लो बाटो। अरू कान्लाहरूबाट पनि थुप्रै किशोर किशोरी कतै फर्किरहेका छन्, डोकाले जिउ ढाक्दै। सानो त पनि जान लागेकी होस्, दो बाटामा भेटिएकी उसकी साथीले सोध्छे। म अलि तल ओह्रालामै छु, अरूबाट छेलिएर ढिलो ढिलो रोकिन्छु वार्तालाप सुनेर। ऊ के भन्छे म सुन्दिनँ। मलाई त जान मन छैन, उसकी साथी भन्छे। म त जाने भएँ। अर्को कुनै किशोरीको आवाज आउँछ। उनीहरूको कल्याङ मल्याङ गरिरहन्छन्। म बिराली पाइला रोकेर ढिस्को मुनि खस्या खुसुक सुन्न कान थाप्छु। हामी यसरी कति डोको नाम्लो गर्ने? हामीले आमाले त्यही गर्नुभयो, भाउजू त्यही गर्दै हुनुहुन्छ। त्यो क्रान्तिकारी आवाजको आकार बनिरहेको थियो। ती दाईहरूले ठिकै भनेका छन्। मेरो त बा मान्नु भएको थिएन, जान्छु भनेर मै ठिक्क परेँ। पल्लो गाउँका पनि थुप्रै केटी गइसकेका छन्। सानोको सानो आवाज मैले फेरि सुनिनँ। लाग्छ त्यहाँ थुप्रै केटीहरू सुन्तलाको डोको बोकेर उभिरहेका छन्।
बाङ्गिएर यसो आँखा तान्छु। डिलमा केही डोका र टाउका मात्र देखिन्छन्। त्यहीमाथि घाम छ, आँखा तिरमिराउँछन्। हामी बोर्डिङमा पढ्न पाएको भए कि डाक्टर बनिन्थ्यो कि इन्जिनियर, केही न केही सिप हुन्थ्यो, ऊ भन्दै थिए। यसरी घाँसपात र सुन्तला तोरी हेर्दैमा यो जुनी खेर जाँदैछ। ती दाईहरूले ठिकै भनेका छन्, हामीले आज सङ्घर्षमा भाग लियौँ भने हाम्रा भाइ बहिनीले कम्तीमा राम्रो पढ्न पाउनेछन्। अर्कालाई मारेर र आफू मरेर पनि कहीँ हाम्रा भाइ बहिनीले पढ्न पाउँछन्? त त्यसै हावामा बेग हान्ने कुरो गर्छेस्, अर्की केटीको आवाज सुन्छु। ती दाईहरू भन्दै थिए, हामीले सङ्घर्ष नगरे त काठमाडौँले हामीलाई चासै दिँदैन, कसैले सुन्दै सुन्दैन, टेर्दै टेर्दैन। अनि सबै दुखी पहाड गाउँ लेकका मान्छे सधैँ आफ्नो घरधन्दा उकाली ओह्राली गाउँ बेसीमै टाँसिरहने हो भने त हामीलाई केही चाहिएको छ भन्ने पनि त भएन। म पनि जान्छु दिदी, सानोको भाइलाई सुने, तर उसलाई सबैले रोके। गुच्चा खेल्ने फुच्चा कान मेरो बुच्चा, एउटीले भने। उनीहरू केही भन्दै थिए। सानोको भाइ अघि लाग्यो, उसले पछ्याई। तिनीहरू तित्तर बित्तर भए। सानोको घरमा भात छड्किसकेको थियो। सिद्धार्थले आलु र मुलाको झोलिलो तरकारी पकाइरहेको रहेछ, मस्यौरा हाल्दै रहेछ। सानो वाल्ला परी। उसका बाले चामल हड्कलेर दिएका थिए। मैले पनि पछि आफ्नो थाल आफै माझेँ। हातमा खरानीको गन्ध बाँकी थियो। सिद्धार्थको साथीहरूले ताउलो खस्काए। बुढा भन्दै थिए, यो ताउलो मैले आफ्नो बिहेपछि हिजै निकालेको हुँ। उनको एउटा दाँत ओठबाट तल निस्कने भएकाले स्वर अलिक तोते रहेछ। दाईहरू तँलाई लैजाने भन्दैछन्, बुढाले भने। के गर्ने छोरी? ऊ केही बोलिन। पिँढीको खाँबो समातेर न्युरोमुन्टी भइरहे। उसको भाइ पनि सँगै टुक्रुक्क बसिरहेको थियो। तँ स्कुल जा, उसले भने। यसको ज्यानको सुरक्षा तपाईँहरूकै हातमा भयो, बुढाले सिद्धार्थको हात समात्दै आँखा पिलपिल गर्दै भने। तपाईँले चिन्ता लिनु पर्दैन बा, सिद्धार्थले भन्यो। तपाईँकी छोरी क्रान्तिको महान लक्ष्य सिद्धिका निम्ति एउटा बहादुर सिपाहीका रूपमा समस्त जनताकी प्रिय कमरेड बन्नेछिन्। साथीहरू कहिले एउटा घर कहिले अर्को घर चाहँदै सिद्धार्थलाई रिपोर्ट गरिरहेका थिए। ऊ मलाई त्यहीँ छाडेर दिउँसो गाउँ डुल्न निस्क्यो। सानोले एउटा झोला ठिक पारी। सुन्तला बेच्न मै जाउँला भोलि, बुढाले भने। त हिँड्नेलाई किन सास्ती? बेलुकासम्म फर्क्यौला नि, उसले भने। पर्दैन, आराम गर। भरेदेखि कहाँ हिँड्नुपर्ने हो, आफ्नो ख्याल राखेस्। तपाईँ धेरै दुःख नगर्नु बा, उसले सम्झाउन खोजी। म चाँडै फर्क्यौँला। भाइलाई स्कुल जा भन्नु सधैँ, नत्र ऊ ढिपी गरेर यतै हल्लिरहन्छ। तैँले यहाँको सुर्ता मान्नु पर्दैन। जहाँ जाँदा पनि आफू अगाडि नपर्नु, पछाडि पनि नहिँड्नु, बिचमा बस्नु। सानो फुरुक्क परी। बुढाले काँप्दै भने, के गर्नु र, हुर्केका छोराछोरी जोगाउन नसकिने भयो। सानोले घर एक फेर सिनित्त सफा पारी, बाबु र भाइका कपडा धोइओरी सुकाई, आफ्ना कपडा पोको पारी अनि झोलामा कोची। बडाल कुणार गर्दा आमाको चोलो र मजेत्रो देखेपछि भने उसले खप्न सकिन। माथिल्लो तलामा बसेर धेरै बेर सोक्क सोक्क गरिरही। साँझ पख सिद्धार्थहरू फर्किए। भाइ पनि स्कुलबाट आएको थियो। ऊ तल झरी झोला बोकेर छोरी दिने, तपाईँहरूलाई खाना खुवाउने भनेर भोलि फौजीले मलाई थुनछेक गर्ने हो कि? बुढाले आँगनमा उभिएर पिरलो गरे। त्यो चौकी उडाइसकेपछि तिनीहरू यहाँ आउन छाडेका छन्, सिद्धार्थले भन्यो। यस भेगमा हाम्रै पुलिस, हाम्रै आर्मी छ, हाम्रै शासन छ बा। सानो अघि अघि लागेकी थिए। उसको भाइले डिलमा उभिएर करायो, दिदी त झट्टै आइज है। हामी गाउँको सिरानबाट जंगल पस्ने बेला ठूलो लर्को भइसकेको थियो।